राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 17 मा हुने रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा डाक्टर लेखजंग थापालाई आइतबार उम्मेद्वार घोषणा गर्यो। रासोपाले उम्मेद्वारका लागि आवेदन दिएका 9 जना मध्येबाट प्रारम्भिक निर्वाचनबाट थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। रासोपाले घोषणा गरेको उम्मेद्वार थापा भने विवादित पात्र रहेको खुलेको छ। थापा विरुद्ध उजुरी हुँदाहुँदै छानबिन नगरी पार्टीले उम्मेद्वार बनाउने निर्णय गरेको विषय बाहिरिएको छ। रासोपाको भदौ 3 गते बसेको गोप्य बैठकमा थापाले क्यामेरा जडान गरिएको चस्माबाट अडियो र भिडियो रेकर्ड गरेर गोपनीयता भङ्ग गरेको आरोप छ। उनी विरुद्ध अन्य 8 आकांक्षीले लिखित उजुरी दिएका थिए, तर आइतबार बसेको रासोपाको बैठकले भने उजुरीमाथि कुनै छानबिन नै नगरी उल्टै थापालाई उम्मेद्वार बनाउने निर्णय गरेपछि पार्टीभित्र असन्तुष्टि बढेको छ।
हामीले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
रासोपाको प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट भएका थापा यसअघि भने नागरिक उन्मुक्ति पार्टीका सदस्य थिए। उनी 4 महिना अघिसम्म नाउपाको समानुपातिको बन्द सूचीका उम्मेद्वार थिए। 2079 को निर्वाचनमा लुम्बिनी प्रदेशका लागि खस आर्यतर्फ उनी समानुपातिक सूचीमा परेका हुन्। उनले वैशाख दोस्रो साता नाउपाबाट राजीनामा दिएर बन्द सूचीबाट आफ्नो नाम हटाउन आग्रह गरेका थिए। उनको राजीनामा अध्यक्ष रञ्जिता श्रेष्ठले स्वीकृत गरेपछि नाउपाकै पत्रको आधारमा निर्वाचन आयोगले साउन 21 गते थापालाई बन्द सूचीबाट हटाएको थियो। रुपन्देही 3 मा उपचुनाव हुने भएपछि उनी नाउपाबाट राजीनामा दिएर रासोपातिर लागेका थिए।
नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपाली डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपाली डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भने भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ।
पेसाले न्युरोलोजिस्ट रहेका थापाको बहुविवाहको मुद्दा पनि बाहिरिएको छ। नेपालको कानुनले कुनै पनि व्यक्तिलाई बहुविवाह गर्न दिँदैन। मुलुकी अपराध संहिता 2074 को दफा 175 को उपदफा 1 मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न नहुने उल्लेख छ। यद्यपि थापाले आफ्नी एक श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको दावी गरे पनि कहिले भन्ने मिति उल्लेख छैन। थापाका निकटस्थ डाक्टरहरूका अनुसार भने उनको सम्बन्ध विच्छेद नै नभएको र दुवैजना श्रीमतीसँग सँगै बस्दै आएको बताएका छन्। थापाले 5 वर्ष अघि युट्युबमा सुपर थापा फ्यामिली भनेर अपलोड गरेको भिडियोमा एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। थापाको पहिलो श्रीमती सुलोचना घिमिरे र दोस्रो श्रीमती नुमा शर्माले सामाजिक सञ्जालहरूमा राखेका फोटा र भिडियोमा पनि उनीहरू तिनैजना सँगै देखिन्छन्। एक महिना अगाडि मात्रै नुमाले सामाजिक सञ्जालमा हालेको फोटोमा थापाका दुवै श्रीमती सँगसँगै र खुसी देखिएका छन्। 3 साता अगाडिको टिकटक भिडियोमा पनि उनीहरू खुसी नै देखिएका छन्। यसलाई आधार मान्दा पनि थापाको अहिलेसम्म बहुविवाह कायमै रहेको देखिन्छ। 48 वर्षीय थापाले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डिएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फोर्मेटिभका ग्रेजुएट्स हुन्। कानुनी रूपले समेत थापा विवादित पृष्ठभूमिका व्यक्ति हुन् भन्ने जान्दा जान्दै रासोपाले उम्मेद्वार बनाएको भन्दै अहिले पार्टीभित्र असन्तुष्टि बढेको छ।